साथीहरू नमस्ते, सम्पूर्णलाई हाम्रो यस कपिलवस्तु युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुमा आज एउटा नयाँ बिल्कुलै जानकारीमूलक हजुरलाई चाहिँ सिकाउनको लागि आएका छौँ। साथीहरू, आशा छ तपाईहरुले यो भिडियो धैर्यका साथ हेर्नुहुनेछ, एकछिन समय निकालेर हेर्नुहोला। जानकारीमूलक छ साथीहरू, तपाईहरुको फाइदाका लागि बनाएका छौँ। साथीहरू, आज हामी नेपालमा यातायात व्यवस्था विभाग अन्तर्गत पर्ने सवारी चालक अनुमति पत्र, जसलाई हामी लाइसेन्स भन्छौँ, लाइसेन्सको बारेमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। साथीहरू, हामीहरूले मोटरसाइकल, कार लगायत यातायातको जुनसुकै विधाको पनि लाइसेन्स निकाल्नुपर्ने हुन्छ। लाइसेन्स बिना हामीहरूलाई चलाउने अनुमति हुँदैन, जसको लागि हामीहरूले अनलाइन अफलाइन फर्म भरेर लिखित पास गरिसकेपछि ट्रायल दिन्छौँ। ट्रायल पास भइसकेपछि अनलाइनको लाइसेन्सको प्रोसेस अगाडि बढ्छ साथीहरू। त्यसपछि साथीहरू हामीले लाइसेन्सको सरकारलाई ट्याक्स तिरिसकेपछि साथीहरू धन्नै धन्नै 8 महिनादेखि लिएर वर्ष, एक वर्ष अर्थात् 12 देखि लिएर 14, 18 होइन, लामो समयसम्म पनि लाग्छ साथीहरू। त्यत्रो लामो समयसम्म पनि साथीहरू हाम्रो लाइसेन्स आयो आएन भन्ने कुरा चाहिँ हामीलाई त्यति जानकारी हुँदैन साथीहरू। एसएमएस प्रक्रियाबाट पनि बुझ्न सक्ने सिस्टम त छ साथीहरू, तर पनि विविध कारणवश अहिले त्यो एसएमएस सेवा चाहिँ अवरुद्ध भएको छ, जसमा तपाईँहरूले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ साथीहरू। अहिले इन्टरनेटको जमाना छ साथीहरू, तपाईँहरूले जो कोहीले पनि इन्टरनेट नचलाउने अहिले हुनुहुन्न। त्यही भएर साथीहरू हामीहरूले आजको इन्टरनेटको माध्यममा यो भिडियो लिएर आएका छौँ साथीहरू। सबभन्दा पहिला साथीहरू के गर्नु पर्यो भन्दाखेरि आफ्नो इन्टरनेटमा गइसकेर ब्राउजर खोल्नु पर्यो साथीहरू। ब्राउजर खोल्नु पर्यो साथीहरू। म सुरुबाट देखाउँछु है। आफ्नो इन्टरनेटमा गइसकेपछि ब्राउजर खोल्नु होला साथीहरू, जसमा साथीहरू एउटा वेबसाइट हुन्छ www dot साथीहरू www.gotm.gov.np साथीहरू है। यो वेबसाइटमा गएर तपाईँहरूले यसलाई लगइन गर्नुहोस्। साथीहरू, यातायात व्यवस्था विभाग भनेर देखाउँछ साथीहरू। यसबाट हामीहरूले चालक अनुमति पत्र खोज्ने है साथीहरू, सवारी चालक अनुमति पत्र खोज्ने। देख्नुभयो होला साथीहरू, यहाँनिर छ। म धेरै लामो भिडियो बनाउन चाहन्न साथीहरू, तपाईँले डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि टेलिफोन नम्बरहरू यहाँ माथि डिस्प्लेमा देखिएको छ साथीहरू, जसमा रहेको छ 014474921 साथीहरू। त्यसपछि अर्को रहेको छ 0144 साथीहरू 79690 साथीहरू। अनि अर्को रहेको छ 014474922 साथीहरू। तपाईँहरूले जुनसुकै नम्बरमा पनि फोन गरेर आफ्नो लाइसेन्सको बारेमा जानकारी लिन सक्नुहुन्छ साथीहरू। अब लागौँ हामी अनलाइनबाट कसरी लाइसेन्स आए नआएको खोज्ने साथीहरू, जसको लागि सवारी चालक अनुमति प्रणालीभित्र जानुहोला साथीहरू। यसमा गइसकेपछि साथीहरू नाम भन्छ साथीहरू, हजुरको के नामबाट छ है साथीहरू। नाममा गइसकेर तपाईँको नाम अनि गएर थर, सरनेम, फर्स्ट नेम सरनेम हान्नु होला साथीहरू। त्यसपछि साथीहरू ड्राइभिङ लाइसेन्स नम्बर भन्छ साथीहरू, तपाईँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर हान्नुहोला, जुन तपाईँले सरकारलाई कर बुझाउँदाखेरि एउटा रसिद हुन्छ साथीहरू, त्यसमा तपाईँको लाइसेन्स नम्बरहरू दिएको हुन्छ साथीहरू। त्यसमा गइसकेपछि तपाईँले त्यो लाइसेन्स नम्बर हान्नुहोला। लाइसेन्स नम्बर हानिसकेपछि साथीहरू चेक स्ट्याटस भन्ने हुन्छ साथीहरू, यसमा गइसकेर तपाईँले चेक गर्नुहोला साथीहरू। त्यसपछि यहाँ तपाईँको देखाउँछ साथीहरू, देख्नुभयो होला तपाईँले यो लाइसेन्स शाखामा पठाइएको, लुम्बिनी नेपाल शाखा अन्तर्गत पठाइएको छ साथीहरू भन्यो। यसले पठाएको कहिले भन्छ साथीहरू, 2020 जुलाई 8 मा पठाएको रहेछ साथीहरू, एक थान है साथीहरू। यसरी तपाईँले आफ्नो लाइसेन्सको बारेमा चेक गर्न सक्नुहुन्छ, प्रिन्ट भयो भएन अथवा यति बेला कहाँ छ भन्ने कुरालाई चाहिँ सजिलैसँग जानकारी लिन सक्नुहुन्छ साथीहरू। त्यसको लागि तपाईँहरूले आफ्नो इन्टरनेटमा गएर यो प्रक्रियाद्वारा चेक गर्नुहोला साथीहरू। आशा छ पक्कै पनि साथीहरूले तपाईँहरूले यो भिडियोबाट आफ्नो लाइसेन्स कसरी आए नआएको हेर्न सक्ने भन्ने कुरालाई सिक्नुभयो होला साथीहरू। हाम्रो च्यानललाई साथीहरू सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट एकदमै साथीहरू, लाइक र कमेन्टको खाँचो हुन्छ। तपाईँहरूको लाइक कमेन्टद्वारा नै हामीहरूलाई अर्को नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू हजुरमा लिएर आउन एउटा हौसला दिन्छ साथीहरू। आशा छ यो भिडियो हेरेर साथ दिनुभएको छ।
यस्तै साथ दिइरहनु होला साथीहरू भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ साथीहरू। हस्।